प्रधानमन्त्री प्रचण्डले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको जिम्मेवारी सम्हालेका बेला गत कार्तिकमा आफूसँग भएको सहमति पालना नगरेको भन्दै काठमाडौँ टुकुचा तरकारी बजारका व्यवसायीले फेरि आन्दोलन गर्ने चेतावनी दिएका छन्। प्रधानमन्त्री प्रचण्डले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको जिम्मेवारी आफैले सम्हालेका बेला तरकारी बजार सञ्चालनको ठेक्का अन्य ठेकेदारलाई नदिई किसान व्यवसायीलाई दिने निर्णय कार्तिक महिनामा गरेका थिए। उनले गरेको सहमति हालसम्म कार्यान्वयन नगरेको दुखेसो व्यवसायीको छ।
प्रचण्ड प्रधानमन्त्री बन्ने बित्तिकै महिला बालबालिका समाज कल्याण मन्त्रालय उहाँले नै सम्हालिरहँदाखेरि उहाँलाई चाहिँ हामीले चाहिँ ज्ञापन पत्र बुझाएका थियौँ र उहाँले त्यो ज्ञापन पत्र बुझाएअनुसार हामी किसान र व्यवसायीहरूलाई नै यो बजार सञ्चालन गर्न दीर्घकालीन दिने भन्ने खालको समाज कल्याण मन्त्रालय के अरे चाहिँ परिषदको चाहिँ बोर्डले डिसिजन गरेको थियो। पछि कुमार खड्का चाहिँ मन्त्री भएर चाहिँ आउनुभयो, त्यसलाई उहाँले चाहिँ लागू गर्नुभएको छैन। हामी साह्रै दुःखी छौँ र हामी उहाँलाई अनुरोध गर्न चाहन्छौँ यो दीर्घकालीन कृषि बजारको लागि सम्झौता गरिनु पर्यो भन्ने खालको चाहिँ हाम्रो उहाँसँग जोरदार माग छ र प्रधानमन्त्रीज्यूसँग पनि हाम्रो चाहिँ गुनासो छ। यहाँले गरेको निर्णय जो छ किसान र व्यवसायीहरूलाई कृषि बजार सञ्चालन गर्ने, किसान बजार सञ्चालन गर्ने दिने जुन निर्णय हो त्यो निर्णय चाहिँ कार्यान्वयन भइरहेको छैन। किन ध्यान नपुगेर हो कि हामी उहाँसँग चाहिँ अनुरोध गर्न चाहन्छौँ तत्काल यो चाहिँ निर्णय गरी किसान र व्यवसायीहरूलाई चाहिँ सञ्चालन गर्ने एउटा वातावरण चाहिँ बनाइदिनु पर्यो।
लामो समयदेखि टेन्डरको विषयलाई लिएर त्यहाँका व्यवसायी आन्दोलित हुँदै आएका छन्। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको जिम्मेवारी मन्त्री परिषद विस्तार भएपछि प्रधानमन्त्रीले अखण्ड नेपाल पार्टीका अध्यक्ष कुमार खड्कालाई दिएका थिए। कुमार खड्का मन्त्री बनेपछि प्रधानमन्त्रीले गरेको निर्णय कार्यान्वयन गर्नु त कताको कता, प्रधानमन्त्रीले गरेको निर्णयको विरुद्धमा गएर व्यवसायलाई आतंकित बनाउने काम गरेका छन्।
किनभने बजार भनेको अब अहिले स्थिर छ अवस्था, अब राज्यको पनि त्यस्तै अवस्था भएको कारणले समस्या भएको कारण छ। त्यहाँ पनि अब कहिले ठेकेदारलाई दिने भनेर निर्णय गर्छ मन्त्रालयबाट, त्यो पनि अब अदालतले बदर गरिसकेको अवस्था छ। त्यो भएर व्यवसायलाई नै हिजो जसरी चलाएको थियो व्यवसायले आज पनि त्यसरी चलायो खण्डमा हामीलाई सहज हुन्थ्यो भने, किनभने हाम्रो अधिकार हामीलाई दियो भने त सहज हुन्थ्यो। किनभने अब अहिले प्रायः अब नेपाल भनेको कृषि प्रधान देश, त्यो भएको कारणले गर्दा अझ कृषि प्रधान देश भन्ने व्यवसायलाई जिम्मा दिने, कृषिको उत्पादन गरेको चिज हामीले बेच्न नपाउने कुरो त भएन, तर बजारलाई उठाउने कुरोहरू उठिरहेको छ। त्यस्तो खालको कुराहरूमा नगरेर हामीलाई नै दिए अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना।
अरू काम पनि जाने छैन। हामीले चाहिँ 20 वर्ष भइसक्यो यो ठाउँमा व्यापार गरेर बसेको, 20 वर्ष भइसक्यो। तैपनि हामीलाई चाहिँ आज उठाउने हो कि भोलि उठाउने हो कि भन्ने डरमा हामी बस्न परेको छ। अनि हामीले चाहिँ एक ढुक्क भएर काम गरेर खान पाएको छैन। यहाँ जे गरे जसो तसो हामीले रातिदेखि 2 बजे राति उठेर होइन हामी चाहिँ यहाँ तरकारी ल्याएर व्यवसाय गरेर जे भए नि हामीले चाहिँ हाम्रो छोराछोरीलाई एउटा स्कुलमा पढाउन सक्ने र हामी आफ्नै खुट्टामा उभिएर, हामी महिला भए पनि आफ्नो खुट्टामा उभिएर काम गर्न सकिरहेको थियौँ। तर हामीलाई चाहिँ यहाँ गरेर खानै नदिने भए। यही हो, ठेकदारलाई दिन खोजिरहेको छ उनीहरूले, हामीलाई चाहिँ दिएका छैनन्। त्यही अहिले हामीलाई चाहिँ यो काम अब यसैलाई निरन्तरता दिने हो कि न अर्को खोज्न जाने हो कि न अर्को ठाउँमा केही रोजगारी खोज्ने हो कि, हामी चाहिँ एकदम अन्यलमा छौँ।
त्यसो त केपी ओली नेतृत्वपछि गठन भएको प्रचण्ड सरकारले उपत्यकाका विभिन्न स्थानमा कृषि बजार केन्द्र खोल्ने नीति ल्याए पनि अहिले प्रचण्ड सरकार आफ्नै नीति कार्यक्रम विपरीत गएका छन्। निर्णय गर्ने तर कार्यान्वयन नगरी राजीनामा गर्नुले कतै प्रधानमन्त्री किसानको पक्षमा नभई बिचौलियाको पक्षमा त छैनन् भन्ने प्रश्न उब्जिएको छ। होइन भने उनले आफैले गरेको निर्णय किन कार्यान्वयन भएन त, सबैले प्रश्न गरिरहेका छन्। 200 भन्दा बढी व्यवसायीको जीविकोपार्जनको माध्यम बनेको इच्छुमती तरकारी बजार व्यवसायीलाई दिने सहमति विरुद्ध उत्रिएका महिला बालबालिका तथा समाज कल्याण मन्त्री कुमार खड्का प्रधानमन्त्रीको निर्णयको बर्खिलाप मात्र गएनन्, उनले उक्त सहमति कार्यान्वयन गर्नका लागि मोटो रकम समेत माग गरेको स्रोतको दावी छ। अखण्ड नेपाल पार्टीका अध्यक्ष रहेका एक सिटे मन्त्री खड्काले भृकुटी मण्डपमा रहेको प्रदर्शन स्थल भाडामा लिने विषयमा नाम मात्रैको टेन्डर आह्वान गरी कमिसन लिएर आफ्नै आसेपासेलाई टेन्डर दिन लागि परेका छन्। यी यस्ता कार्यले प्रचण्ड सरकारले गरिखाने वर्गको पक्षमा भन्दा पनि ठगी खाने वर्गको पक्षमा काम गरेको प्रष्ट भएको छ। यदि प्रधानमन्त्रीले कागजी नभई साँच्चीकै किसान व्यवसायलाई तरकारी बजारको जिम्मा दिन खोजेका हुन् र कृषि बजार केन्द्र खोल्ने नीतिलाई व्यवहारमा देखाउन चाहन्छन् भने प्रधानमन्त्री पदबाट बिदा हुँदै गर्दा व्यवसायीसँग गरेको सहमति कार्यान्वयन गरेर देखाउन्, यो नै गरिखाने वर्गको हितमा हुनेछ।